रेडी भइसक्यो। भाइ हस्पिटल जानुभएको छ। नेस्क्याफे नै भए पनि दामी। हेलमेटै बोकेर हिँडेछु क्या। पट्याएर पनि भ्याइ उसिनेको सक। हेलो दर्शक नमस्कार, गुड मर्निङ। आज चाहिँ दिनको सुरुवात भइसकेको छ। अनि म चाहिँ अब उठेर खानासाना बनाएर कफीहरू खाएँ, तातो पानी खाएँ, अनि खाना पनि खाइसकेँ। खाना खाएर पनि अब चाहिँ अफिस जानलाई रेडी हुन लागेको। यो चाहिँ मैले हिजो बेलुका धोएको मेरो कपडाहरू। अब चाहिँ let's go, अब रेडी हुने। आजको मेरो आउटफिट चाहिँ यो रहेको छ। अनि म चाहिँ अहिले अब स्कुटी स्टार्ट गर्न आएको क्या। बिहान बिहानै चाहिँ स्कुटी स्टार्ट गर्नुपर्छ क्या, एकैचोटि चलायो भने चल्दै चल्दैन। स्कुटी चाहिँ स्टार्ट गरेँ है। अब यहाँ छ कल। म चाहिँ अब ब्रस गर्ने, मुख धुने, त्यहाँदेखि ल मैले चाहिँ मुख धोइसकेँ। अब स्कुटी पनि स्टार्ट भइसक्यो। अब माथि गएर सनस्क्रिनहरू लगाएर अफिस जानुपर्ने हुन्छ। लेट हुन लागिसक्यो। बिहान बिहानै स्कुटी एकचोटि स्टार्ट गरिएन भने चाहिँ फेरि भरे ठ्याक्कै हिँड्ने बेलामा गाह्रो हुन्छ क्या। त्यही भएर अगाडि नै स्टार्ट गरेर हताइराख्नुपर्छ। अनि त्यहाँदेखि चाहिँ हिँड्ने बेलामा सजिलो हुन्छ, टाइम लाग्दैन। स्टार्ट गर्नु बित्तिकै हिँड्नु मिलिहाल्छ। यसो दाँतहरू माझ्दै अनि स्कुटी पनि स्टार्ट गरिराख्यो भने त छिटो हुन्छ नि त, दाँत पनि माझिहालिन्छ खानासाना खाएर, अनि त्यहाँदेखि स्कुटी पनि स्टार्ट हुन्छ। म चाहिँ रेडी भइसकेँ। फाइनली म चाहिँ रेडी भएर अब अफिस हिँडेको। यस्तो छ तामझाम। अब चाहिँ अफिसमा गएरै भेटौँ ल, बाटोमा भेटौँ। अफिस जान लेट भइसक्यो भन्दा नि टाइममै छ, टाइम त टाइममै छ, त्यही पनि अलिकति छिटो गयो भने अलिकति सजिलो हुन्छ नि त। छिटो आउनुभयो भने पनि अफिसमा पुगिराख्यो भने त। अब अफिस पुग्न लागेँ। अब चाहिँ अफिस आइपुगेँ म। यस्तो बल्ल बल्ल अफिस आइपुगेँ। अब अफिस खोल्छु, यताउता गर्छु, सरसफाइ गर्छु, अनि त्यहाँदेखि भेट्छु है। म चाहिँ अफिसमा आएर पनि वाट्सएपमा कुन कुन मेसेजहरू आएको छ छैन भनेर हेरेर एक्सेल खोलेर म बसिरहेको छु। यता चाहिँ मैले दियो बालेको छु, धुप पनि बालिसकेँ। अनि म चाहिँ यस्तो छु। हाम्रो भाइ नआउने भनेर म्यासेज गर्नुभएको छ। अब खोइ हेरौँ, आउनुहुन्छ आउनुहुन्न। अब आउँदिनँ होला, मामा बिरामी हुनुहुन्छ भन्नुहुँदै थियो नि त भाइले। अफिसमा बसेर कफी खानुको मजै अर्को। नेस्क्याफे नै भए पनि दामी छ। दिनमा दुई तिनचोटि कफी नखाए त मेरो मुड नै राम्रो हुँदैन क्या। भन्ने नै हो भने म दिनमा दुई तिनचोटि कफी खान्छु, नेस्क्याफे नै भए पनि। कडा खानु पर्दैन मलाई, हल्कै भए पनि कफी चाहिँ खानुपर्छ। आजको दिन चाहिँ यस्तै गयो, तातो पानी खाँदै, कफी खाँदै, अनि यसरी टिकटक हेर्दैछु। म चाहिँ यहाँ छु। अब 4 बजिसक्यो। अघि आउनुभएको थियो, कस्टमरहरू आउनुभएको थियो, उहाँहरूलाई कन्सल्ट गरेँ, पठाएँ। अब एकछिनमा जाने बेलामा भेटौँ है। म चाहिँ अफिसबाट निक्लेर पनि हिँडेको। आज चाहिँ अर्कै बाटो गइरहेको छु क्या। आज चाहिँ सरासरी रुमझुम जस्तो लागेन, यसो घुमिदिउँ बाहिरतिर जस्तो लाग्यो। अनि त्यही भएर आज चाहिँ अर्कै बाटो गइरहेको छु। घुमिदिउँ न त भन्ने भयो क्या। 10 to 5 बस्दा बस्दा बोर भइरहेको हुन्छ, फेरि सिधै रुममा गएर फेरि त्यही बस्नु के बस्नु जस्तो लाग्यो क्या। त्यही भएर अहिले चाहिँ म हिँडेको यसो ठाउँमा। आँखामा कस्तो फोहोर छिर्यो क्या, आँखामा कस्तो आँसु आयो क्या। यो उसले गर्दाखेरि क्या आँखामा कस्तो आँसु आयो। यो चाहिँ मेन रोड है, विराटनगरको मेन रोड, मेन रोडमा कुदिरहेको छु। अहिले तल गइरहेको छु। हावा खाएर आएर फर्किने हो क्या रुम आज चाहिँ।
म चाहिँ प्याज किन्न आएको, प्याज छानिसकेँ। अब घर जान्छु। म चाहिँ सब्जी मन्डी आएको। यो सब्जी मन्डी चाहिँ पहिलोचोटि आएको। गुत्री, नयाँ गुत्री कि खै के भन्दो रहेछ, यहाँ आएको। मैले चाहिँ प्याज किनेको छु। अनि अब चाहिँ रुम जान्छु। रुम गएर अब चाहिँ यो डुल्नले पनि पुग्यो। अब रुम गएर खानासाना बनाउँछु, खान्छु अनि सुत्छु। लुगा धुने सरफ पनि किनिदिएको। मेरो स्कुटी चाहिँ त्यहाँ छ, म चाहिँ यहाँ छु। अब जाने, हेलमेटै बोकेर हिँडेछु क्या, कस्तो अँध्यारो भइरहेछ। अनि म चाहिँ मन्डीबाट नि हिँडिसकेँ। अब यो नहरदेखि उँभो लागेर जानुपर्ने छ क्या। यो चाहिँ नहर हो, नहरदेखि पनि मेरो रुम पुग्छ क्या। म चाहिँ छानी छानी आफ्नै आफूलाई जुन जुन ठाउँ मनपर्छ त्यो त्यो ठाउँबाट म चाहिँ रुम जान्छु क्या। अनि आज चाहिँ अर्कै बाटो गएको, हिजो अर्कै बाटो गएको थिएँ, जहिले जहिले यस्तै हो मेरो, जुन जुन ठाउँबाट रुम पर्छ त्यही त्यही ठाउँबाट जान्छु। यस्तो छ। तर यतातिर पनि यो सरसफाइ भएको भए चाहिँ यो ठाउँहरू राम्रो हो क्या। सरसफाइ चाहिँ छैन कि, सरसफाइ भएको भए त राम्रो ठाउँ हो नि विराटनगर पनि। तर सरसफाइ नै गर्दैन हौ यतातिरको मान्छेहरूले त, कस्तो के हेर्नु राम्रो हो नि त होइन, यत्तिको यत्तिको ठाउँहरू त अनि राम्रो ठाउँ हो नि त। ल, म चाहिँ रुम आइपुगिसकेँ। अब म चाहिँ मेरो कपडाहरू टिप्नु जान्छु। कपडाहरू त टिप्नु पऱ्यो, सुक्यो होला सायद, सुक्यो भने त टिप्नुपर्छ। सुकेको रहेछ। कुनै कुनै चाहिँ सुकेको छैन होला, अरू त सुकेछ। यतिको दिनभरि त अनि सुकिहाल्छ नि होइन। सबै कपडाहरू सुकेछ, यति धेरै भयो मेरो कपडाहरू। अब यसलाई पट्याएर राख्ने, त्यसपछि कपडा चेन्ज गर्ने अनि खानासाना बनाउनुपर्छ। मेरो यो सबै जाडोको कपडाहरू हो क्या। हजुरहरूकोतिर चाहिँ कस्तो छ? हाम्रो यतातिर त अब मतलब विराटनगरतिर त अब जाडो सकियो। अब यो कपडाहरू त पट्याएर मिलाएर राख्नुपर्छ। कहाँ गयो यसको साथी? ए मै चाहिँ सक्स यसरी गर्छु है, फेरि यसरी गर्ने अनि यसलाई यसरी गरेर राखेपछि एकैचोटि भेटिन्छ। नभए सानो कपडाहरू कहाँ कहाँ पुगिरहेको हुन्छ क्या, अनि भेटिँदै भेटिँदैन। यसरी सक्सलाई यसरी गरेर राखिदिनुपर्छ, एउटा टिपेपछि दुइटै आउँछ। उफ, अब यो धुनुपर्छ। मैले चाहिँ कपडा पट्याएर पनि भ्याएँ। अब मोबाइल चार्ज गर्नुपर्ने छ हौ, मोबाइलको चार्ज सकिसक्यो। आज चाहिँ मैले यो के भन्छ सक्खरखण्ड उसिनेको थिएँ क्या, पाक्यो भर्खरै। अनि मलाई चाहिँ खुब खानु मन लागिरहेको थियो, अनि उ गरेको देखिँदै देखिएन हौ। अनि निकालेर देखाउँछु ल। मैले उसिनेको सक्खरखण्ड अब एकछिन सेलाओस् अनि त्यहाँदेखि खानु पऱ्यो। सक्खरखण्ड चाहिँ मेरो पाकी पनि सक्यो, मैले अगाडि नै छिलेको थिएँ क्या। मनपर्छ, दामी हुन्छ। कति दिन भइसकेको थियो क्या खाएकै थिइनँ, आज चाहिँ उसिनेको। अब यो सबै त खाइसक्दिनँ, भोलि बिहान तताएर खान्छु। अघिको सक्खरखण्ड नि खाइसकेँ, खाना पनि खाइसकेँ मैले। अनि अब चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्छु। अब पनि धेरै भ्लग गरेँ, अब पनि के के गर्छु, त्यो भ्लग गरेँ भने त धेरै लामो हुन्छ नि त, त्यही भएर अब चाहिँ भ्लग चाहिँ अन्त्य गरौँ होला। अब न्यू डे न्यू भ्लगमा भेटौँ है त। हजुरहरूले मलाई सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। Okay, bye bye, good night.